आज कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाका अनुसार आज देशभर साधारणतया बदलिरहनेछ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा अन्य प्रदेशका पहाडी र तराई भागका केही ठाउँमा मध्यम वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। आज राति पनि मौसम बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही ठाउँ र अन्य प्रदेशका पहाडी तथा तराई भागका एक दुई ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी एक दुई ठाउँमा आज राति ठूलो पानी पर्न सक्ने मौसमविदले बताएका छन्। गए राति लमजुङको राइनास्टारमा ठूलो पानी परेको छ। राइनास्टारमा पछिल्लो 24 घण्टामा 124.4 मिलिमिटर वर्षा मापन भएको महाशाखाले बताएको छ। उसो त मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास रहेको बताएको छ, जसको प्रभावका कारण बागमती, गण्डकी प्रदेशका थोरै स्थान तथा कोशी र लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको बताइएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अपिल गरेको छ। महाशाखाले अरब सागरमा बाट आएको जलवायुयुक्त हावाको प्रभाव र भएका कारणले विभिन्न ठाउँमा पानी पर्ने सम्भावना देखिएको बताएको छ। महाशाखाले अरब सागरबाट जलवायुयुक्त हावाको प्रभाव केही बढेको बताएको छ, जसको प्रभावले आज देशका विभिन्न भागमा मध्यमदेखि भारी वर्षाको सम्भावना रहेको बताएको छ। महाशाखाले मनसुनको न्यून चापीय रेखा पानी प्रणाली भने सरदर स्थान आसपास नै रहेको बताएको छ। आइतबार देशभर साधारणतया बदलिरहने बताएको छ, जसको प्रभावका कारण देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको बताएको छ। आइतबार दिउँसो गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आइतबार राति देशभर साधारणतया बदलिरहनेछ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थान तथा बाँकी पहाडी र तराई भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना छ। गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको बताइएको छ। महाशाखाका अनुसार पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थानमा मध्यम वर्षा समेत भएको छ। महाशाखाका अनुसार लमजुङको राइनास केन्द्रमा 124.4 मिलिमिटर वर्षा मापन भएको बताएको छ। गोर्खाको आरुङघाटमा 88.8, सिन्धुपाल्चोकको गोब्रेमा 88, रुकुम पूर्वको बाफीकोटमा 94.8, जाजरकोटको एक केन्द्रमा 80.2 मिलिमिटर वर्षा मापन भएको बताएको छ। आज पनि देशका विभिन्न ठाउँमा पानी पर्ने सक्ने र ठूलो पनि पानी पर्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदले अपिल गरेका छन्। भदौ लागेसँगै देशका विभिन्न ठाउँमा पानी परिरहेको छ। असार र साउनमा पर्याप्त रूपमा पानी पर्न नसकेको यस पालि भदौमा भने लगातार जसो पानी परिरहेको छ। यस वर्ष भदौ र असोजमा पानी पर्ने महाशाखाले बताउँदै आएको छ। नेपालमा विशेष गरेर पछिल्ला 2-3 वर्ष यता भदौ र असोजमा पानी पर्ने क्रम बढेको छ। अघिल्लो वर्षमा पनि असोजमा पानी परेको थियो र त्योभन्दा अघिल्लो वर्ष दसैँको बेला पानी परेको थियो। यस वर्ष पनि हिले दसैँ हुने हो कि भन्ने आकलन समेत गर्न थालिएको छ। भदौ लागे यता लगातार जसो पानी परेको छ। बङ्गालको खाडी या अरब सागरको पानीको प्रभावका कारण नेपालमा वर्षा भएको छ। विगत पछिल्ला दिनहरूमा लगातार जसो पानी पर्दा किसानहरू भने खुसी भएका छन्। धान रोपेर सिँचाइ अभावमा झेलिरहेका किसानहरू अहिलेको पानीले भने सिँचाइ गर्न पाउँदा आफूहरू खुसी भएको बताउने गरेका छन्। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटर भन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।